आजभन्दा केही वर्ष अगाडि मेरो एकजना मित्र जुन साइन्सको स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँसँग भेट हुँदाखेरि यही धर्मको कुरा भयो र उहाँले भन्नुभयो, भगवान, ईश्वर, परमेश्वर, अल्लाह ये जे जे छन् उहाँहरू कसरी हुनुभयो अनि किन हुनुभयो, उहाँहरू नै आफै कसरी हुनुभयो र किन हुनुभयो भन्ने उहाँले प्रश्न गर्नुभयो। त्यति बेला म त्यति गहिरो अध्ययनमा थिइनँ यो धर्मको कुरामा, एउटा आस्था अलिकता धेरै गहिराइमा म पुगेको थिइनँ, त्यसैले हो त नि है भन्ने जस्तो आफूलाई पनि फिल भयो। र बुझ्दै जाँदाखेरि अब सबै कुराहरू हेर्दाखेरि आफू बसेको धरती, आफू बसेका वरपरका ठाउँहरू, मानिसहरू यताउता हेर्दाखेरि सबैको आस्था हेर्दाखेरि कोही आस्थामा नि छन्, कोही आस्थै छैन, नास्तिकमा छन्। र साइन्स पढेकाहरू त सबै प्रायःजसो नास्तिकै हुन्छन् धेरैजसो। र गहिरो अध्ययनले बताउँदछ कि क्रिएटर छ, यी भगवानहरूका धेरै नाम अथवा रूप भए पनि सृष्टिकर्ता यानि कि क्रिएटर हुनै पर्दछ। क्रिएटरले क्रिएसन नगरेको भए यो संसार यस्तो हुने थिएन। हामी क्रिएसन हौँ अथवा संसारमा भएका सबै थोकहरू हामी क्रिएसन हौँ र हामी क्रिएसनहरू यस्ता हुने थिएनौँ। र क्रिएटर कसरी भयो, क्रिएटरै कसरी भयो भन्ने हो भने त क्रिएटर नै क्रिएसन भयो। क्रिएटर भनेको त सबैभन्दा माथिको हो, ऊ नै कसरी भयो भन्ने प्रश्न आउँदछ भने क्रिएटर नै क्रिएसन हुन्छ। त्यसै कारणले क्रिएटर छ भनेर हामीले भन्दाखेरि हामी क्रिएसन हौँ र सबै कुराहरू क्रिएटरले क्रिएट गर्नुभएको हो। हामी यति मात्रै बुझौँ, यति मात्रै जानौँ। र यो भन्दा पनि यो कुराले पनि अझै हामीलाई बुझाउँदैन भने हामी योभन्दा हाम्रो समझ, हाम्रो दिमागले नभ्याएको कुरा हो यो। हामी यो धरतीमा छौँ, सृष्टिका सिर्जना हौँ। सृष्टिलाई बुझ्न सक्दैनौँ भने हाम्रो दिमागभन्दा धेरै माथि रहेछ, हामीले नभ्याएको कुरा हो। यति बुझौँ। होइन भने सृष्टि हामी हौँ भने सृष्टिकर्ता हुनुहुन्छ, क्रिएटर छ, हामी क्रिएसन हौँ। क्रिएटर नै को हो भनेर हामी प्रश्न गरिन्छ भने क्रिएटर माथि अर्को क्रिएटर छ भनेपछि त्यही क्रिएटर नै क्रिएसन। त्यो कारणले क्रिएटर हुनै पर्दछ। र यो पनि खोज्ने कुरा हो, खोजेर भेटाउने कुरा हो। र त्यसपछि मैले एउटा टिभीमा एकजना पत्रकारले एकजना क्रिस्चियनलाई भन्दै हुनुहुन्थ्यो, ल ठिक छ, तपाईँको कुरा मान्यौँ, तपाईँको येशू आउनुभयो, सबैको निम्ति सधैँको निम्ति बलि हुन आउनुभयो, बलि हुनुभयो, सकियो, अब के चाहियो त भन्नुभयो। उहाँको प्रश्न पनि ठिकै हो, के चाहियो त अब? हो, हामी मान्छौँ उहाँलाई, विश्वास गर्छौँ कि उहाँ आउनुभयो, सबैको निम्ति आउनुभयो, सधैँको निम्ति आउनुभयो, हाम्रा पाप मानिसहरूका, सबै मानिसहरूका पाप क्षमाको निम्ति आउनुभयो, हामीलाई क्षमा दिनुभयो त सकियो नि, अब हामीले के गर्नु पर्यो र? उहाँले त क्षमा दिइसक्नुभयो। र यो कुरालाई म यसरी मैले जे बुझेँ त्यसरी मैले भन्नुपर्दा यो बलि प्रथा भनेको सनातनदेखि चलिआएको प्रथा हो। मैले पहिलाको भिडियोमा पनि बनाइसकेको छु र यहाँ पनि मैले जोड्नुपर्ने हुन्छ। सनातन मानिसको सृष्टि भएदेखि नै बलिको सुरु भएको रहेछ। त्यसैले सनातनदेखि नै बलिको सुरु हुँदाखेरि निर्दोष, निष्खोट, निष्कलङ्क, पवित्र, दाग नभएको स्वच्छ पशुपक्षी बलि दिइन्थ्यो। बलि हुनको निम्ति निर्दोष, निष्खोट, स्वच्छ, दाग नभएको पवित्र पशुपक्षी बलिको निम्ति योग्य हुन्थ्यो। र त्यसरी नै प्रभु येशू ख्रिस्ट पनि कन्याबाट जन्मनुभयो, विवाह नभएकी, अनि उहाँ पवित्र हुनुभयो। अनि त्यही पशु सरह नै, पशु जस्तै नै निर्दोष, निष्खोट, निष्कलङ्क, दोष नभएको पवित्र अनि बलि हुनुभयो। अब हामी मानिस पनि त्यही निर्दोष, निष्खोट, निष्कलङ्क, स्वच्छ, स्वस्थ, पवित्र पशुपक्षी अथवा येशू जस्तै भएर, तर हामी बलिको निम्ति होइन, उहाँमा पुग्नको निम्ति विश्वास गरेर त्यस्तै पवित्र भएर उहाँलाई पछ्याएपछि मात्र, पछ्याउँदै जाँदा उहाँलाई भेट्ने कुरा हो। अब उहाँ बलि हुनुभयो सबैको निम्ति, सधैँको निम्ति। अब के चाहियो भन्दाखेरि यो कुरा चाहियो, हामीले उहाँलाई नचिनिकन उहाँ जस्तै भएर मात्रै हामी उहाँमा पुग्नको निम्ति हामी उहाँलाई चिन्नै पर्यो। किनभने सत्यलाई चिने पो हामी त्यस्तै पवित्र भइन्छ, त्यस्तै निष्कलङ्क भनिन्छ, निर्दोष भइन्छ, पाप रहित भइन्छ। यो पाप भएको कारणले पो हामीलाई ईश्वर चाहिएको हो। र कुनै पनि संसारमा आएका कुनै पनि ईश्वरले, कुनै देवी देवताहरूले मान्छेको पापलाई क्षमा दिन सकेनन्। उहाँहरू आउनुभयो, पापीहरूलाई नाश गर्न आउनुभयो। तर बाइबल भन्दछ कोही पनि पवित्र छैन, सबै पापी छन्। भनेपछि सबै नष्ट हुने भए। तर येशू ख्रिस्ट पापीलाई होइन, पापलाई नाश गर्न आउनुभयो। त्यस कारणले गर्दाखेरि उहाँलाई नचिनिकन, उहाँलाई चिन्नु भनेको उहाँको पछि लाग्ने, उहाँमा सिद्ध हुँदै जाने हो। किनभने आत्मा छ हामीमा। ए आत्मा भएको कारणले शरीर छ, शरीरले संसारका कुरा खोज्दछ। खालि खानापिना, अन्न, दाना पानी मात्र हो नि शरीरलाई चाहिने, तर यसले शरीरको अभिलाषा अनि मनको अभिलाषा पुरा गर्न खोज्दछ। यो भनेको व्यभिचार, हत्या, हिंसा, चोरी, डकैती, नराम्रा कुराहरू, नकारात्मक सोचहरू यो शरीरले सोचेर यसले विनाशमा पुर्याएको कारणले पाप त यसरी भएको हो। र त्यो पापको निम्ति उहाँ हामीलाई क्षमा दिन बलि हुनुभयो, पवित्र मानिस नै बलि हुनुभयो। र अब उहाँलाई पछ्याएर यो सत्यको ज्ञान नभइकन हामी उहाँलाई नपछ्याइकन हामी त अन्यत्र पो पुग्दछौँ। उहाँलाई पछ्यायौँ भने पो उहाँ आउनुभयो अनि हामीले उहाँलाई विश्वास गऱ्यौँ। विश्वास भनेको उहाँलाई पछ्याउनु हो, सत्यको जानकारी ज्ञान लिएर सत्यतिर लाग्नु हो, बस यति त हो। उहाँ आउनुभयो, कसैलाई थाहै पाएनन्, थाहै छैन, अर्कैतिर पुगे नि, संसार विनाशतिर पुग्यो। र उहाँ आउनुभयो, उहाँ किन आउनुभएको हो यो कुरा जानेनौँ भने उहाँलाई हामीले पछ्याउन सक्दैनौँ। उहाँमा पुग्नको निम्ति हामीले सत्यको ज्ञान हुनुपर्दछ। र त्यस्तै निर्दोष निष्खोट पशुपक्षी अथवा येशू जस्तै हामी दिन प्रतिदिन सिद्ध सिद्ध हुँदै जानुपर्दछ। यही नै हो सार। उहाँलाई चिन्न किन पर्यो? नचिनिकन त हामी स्वच्छ पवित्र हुनै सक्दैनौँ नि। त्यसैले उहाँ आउनु परेको, नत्र आउँदै आउनुहुन्थेन। बनाउनु भएको थियो सृष्टि, यसै छोडिदिनु भएको भए, तर छोड्नु भएन, किनभने पाप जसरी सुरुवात भयो, अथाह रूप लियो पापले। त्यो पापबाट पशु पक्षीको बलिले मानिसले मुक्ति नपाउने भयो अनि पवित्र मानिस नै बलि हुनुपर्ने भयो। यति हो। उहाँलाई चिन्नु किन आवश्यक छ भने उहाँ जस्तै हुन। बाइबल भन्दछ, मेरो पछि आ, सिद्ध हुँदै जा, मेरो पछि लाग र सिद्ध हुँदै अगाडि बढ। र त्यो हाम्रो शारीरिक मृत्यु नहुँदासम्म हामी सिद्ध हुँदै जानुपर्दछ। हामीले सामान्य नराम्रो सोच्यौँ भने पनि हामी अशुद्ध हुन्छौँ, नराम्रो गर्नै पर्दैन, त्यतिसम्म भयानक कुरो हो। त्यसैले उहाँलाई नचिन्ने हो भने हामी पवित्र हुनै सक्दैनौँ र पवित्र कोही पनि छैन र पवित्र हुनलाई विश्वासयोग्य र संसारमा आएका देवी देवता या ऊ कोही पनि नभएको कारणले उहाँ नै पवित्र हुनुहुन्छ, उहाँ नै शुद्ध। त्यो कारणले गर्दाखेरि उहाँलाई पछ्याउन हामी उहाँका सिद्धान्तहरू, उहाँका योजनाहरूलाई हामीले पछ्याउँदै जाने हो र यथार्थ पनि यही नै हो। र हामीले विरोध गर्दाखेरि अलिकता बुझेर विरोध गरौँ न। ठिक छ, हामी जुन संस्कारमा हुर्क्यौँ त्यो संस्कारको हामी कति जानेर अगाडि बढेका थियौँ, कति नजानिकन। जस्तै हिन्दू धर्मको कुरा गर्दाखेरि हामी जन्मजात हिन्दू थियौँ र त्यसपछि केही बुझ्यौँ, केही बुझ्यौँ, बुझ्दै बुझ्दै जाँदाखेरि होइन यो के रहेछ त नि बाइबल, यसरी झुन्डाएर मारेको मानिसमा पनि जीवन छ भनेर मानिसहरू पछि परिरहेका छन्, पछि लागिरहेका छन्। अनि बाइबललाई अध्ययन गर्दा त गलत भन्ने कहीँ पनि रहेनछ। त्यसरी हामीले पाउन सक्यौँ, कतिले त्यसरी पाउनुभयो र मैले अर्कै तरिकाले पाएँ। र हामी आफ्नै जुन संस्कारमा थियौँ हामी त्यसमै त्यो गलत रहेछौँ भनेर त हामीले परिवर्तन गरेको हो। हामीले धर्म परिवर्तन होइन, हामी येशूमा उद्धार भएका हौँ, हामीले जीवन परिवर्तन गरेका हौँ। म आफू भन्नुपर्दा म नराम्रो थिएँ, म गलत थिएँ, म अहिले सही भएको छु, यति हो। र मेरो कुनै धर्मै थिएन, मानव धर्म थियो, मान्छेभन्दा अर्को कुनै थिएन। मान्छेलाई मान्छेले प्रेम गर्नुपर्दछ, संस्कारमा यही पाइएको थियो। ढुङ्गा माटोमा रुख जनावरमा देवता भनेर खोजिएको थियो। त्यस्तो बेला येशूले हामीलाई खोज्नुभयो, मलाई खोज्नुभयो, अनि मैले नै भेट्टाउन सकेँ। खोज्नु उहाँले भयो अनि भेट्टाउन सकेँ मैले त्यो जो बाइबलद्वारा। अनि हामीमा आत्मा छ, यो मैले पहिला पनि भिडियो बनाइसकेको छु। मानिसमा आत्मा भएको कारणले हामी आत्माको लागि बाँच्ने अथवा शरीरको लागि बाँच्ने। हेर्नुहोस्, हामी आत्मा कति भोकाएको हुन्छ हामीले महसुस गरेका हुँदैनौँ, जबकि हामी धार्मिकता, सत्यता, पवित्रता अनि आज्ञाकारितामा हिँडेका छैनौँ भने आत्माको हामीलाई कुनै पनि आत्मा छ छैन सरोकारै हुँदैन, हामीलाई थाहै हुँदैन। हामी केवल शरीर, त्यो पनि शरीरलाई दाना पानी अन्नभन्दा अरू केही पनि चाहिन्न, तर हामीले खोजेका हुन्छौँ शरीरको अभिलाषा, मनको अभिलाषा। त्यो के हो मैले भनिसकेको छु। र त्यो असल हो त, पाप नै यही हो र यसबाट शुद्ध हुँदै जाने हो। र त्यो शुद्ध येशूलाई चिनेपछि मात्र शुद्ध भइन्छ। अरू कसैले पनि यस्तो कुनै पनि धर्मशास्त्रका देवताहरूले यस्तो भनेकै छैनन्। त्यस कारणले गर्दाखेरि हाम्रो जग भनेको हाम्रो भारतीय दर्शनशास्त्र नै नेपालका लागि सबै त्यहीँबाट आएका छन्। र भारतीय दर्शनशास्त्रमा नै येशू ख्रिस्टको बारेमा 37 पटक वर्णन गरिएको छ। तर वर्णन मात्र गरियो, अध्ययन गर्नेहरूले लिइदिनु भएन। जुन संस्कृतिमा थियो र उहाँहरूले जे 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 भन्दै आउनुभयो ती कुराहरूलाई, ती कोड गरिएका कुराहरूलाई चाहिँ उहाँहरूले वास्ता गर्नु भएन, हटाउनु भएको छैन।
वास्ता गर्नु भएन। हो त, को यसरी आयो? पृथ्वीको नाभिमा आएर यज्ञ गर्छ भन्नुभएको छ, लेखिया छ। कन्याद्वारा जन्म हुन्छ भनेर लेखिया छ। 37 पटक यस्तै कुराहरू भविष्यवाणी गरिया छ। त्यो भविष्यवाणी पुरा भएको छ, तर त्यसलाई चिन्तन गरिएन। त्यो कसले? हाम्रा धर्मगुरुहरूले। त्यो कारणले गर्दाखेरि विरोध होइन, खोजौँ न, म पनि तपाईँ जस्तै हुँ भन्नुहोला, त भ्रष्ट भइस्, पथभ्रष्ट भएको होस् भन्नुभयो होला, भन्नुहुन्छ अवश्य पनि। त्यो भन्नुभन्दा पहिला खोजौँ त हाम्रो धर्मशास्त्रले के भनेको छ, बाइबल धर्मशास्त्रले के भनेको छ, कुरान धर्मशास्त्रले के भनेको छ, बुद्धको अथवा जति पनि भगवानहरू छन् सबैका धर्मशास्त्रले के भनेका छन्। हामी त बस जुनमा छौँ त्यो परिवर्तन हुँदैन, त्यो सनातन। ए बाबा, सनातनमै मानिसमा पाप आएको कारणले यसरी यो पाप बढ्दै बढ्दै गएको कारणले पाप सुरुमै आयो, त्यसैले पशुपक्षीको बलि चाहियो। तर पाप मेटिएन, पवित्र मानिसको बलि चाहियो। पवित्र मानिस ईश्वर आफै आउनुभयो। त्यतिले पनि अझै पुगेन, किनभने उहाँमा कोही पनि सिद्ध हुन सक्दै सकेनन्, उहाँलाई विश्वासै गरेनन्। विश्वास गर्नेहरू आफ्नो ठाउँमा छौँ, हामी उहाँको पछि लागेका छौँ, सिद्ध हुँदै गइरहेका छौँ। विश्वासै नगर्नेहरू धेरै भएको कारणले र पाप असाध्य अथाह भएको कारणले पृथ्वी फेरि विनाशमा पुगिसकेको छ। र त्यो विनाशको अगाडि नै, त्यो विनाश हुनुभन्दा अगाडि नै हाम्रो आत्मा, यो अविनाशी आत्मा हो, यसलाई शरीरको कारणले हामी विनाशमा नपुर्याउँ, अनन्तको दण्डमा नपुर्याउँ। हाम्रो आफ्नो शरीर भनेको हाम्रो आफ्नै शत्रु हो। हामीले अहिले मैले यो भिडियो बनाउँदा धेरैको शत्रु भएको हुन सक्छु भन्दाखेरि, तर मेरो आफ्नो शत्रु भनेको मेरो आफ्नै शरीर हो। तपाईँको आफ्नो शत्रु भनेको तपाईँको आफ्नै शरीर हो, बाहिर कतै जानै पर्दैन खोज्नको निम्ति। हामीले त्यस्तो आफ्नो शत्रुलाई पालन पोषण गरेर राखेका छौँ, त्यो पनि संसारका अभिलाषा, मनका अभिलाषा पुरा गर्नको निम्ति। कहाली लाग्दो छ, विरोध गर्न धेरै सजिलो छ, तर बुझेर विरोध गरौँ। एकचोटि बाइबल अध्ययन गर्नुहोस्, कुरान अध्ययन गर्नुहोस्, जुन जुन धर्मशास्त्रहरू छन् ती अध्ययन गर्नुहोस्। नत्र भने विरोध गरेर केही पनि फाइदा छैन। विरोधले विनाशमा भन्दा अरू केहीमा पुर्याउँदैन। तपाईँ र ममा केही पनि फरक छैन, किनभने तपाईँ र म एउटै पिता पुर्खाका सन्तान हौँ। जुन सन्तानलाई ईश्वरले सृष्टि गर्यो त्यसैका सन्तान हौँ। आज हामी छरिएर रहेका हौँ, टाढा टाढा संसारभरि फैलिएका हौँ। त्यस कारणले गर्दाखेरि खोज्नु आवश्यक छ र खोज्नु एकदमै आवश्यक छ। उहाँलाई नचिनिकन, उहाँमा शुद्ध हुँदै सिद्ध हुँदै नजाँदासम्म हामीलाई कुनै पनि अरू धर्महरूले, अरू कुराहरूले हामीलाई अरू नै कुरामा पुर्याउँछ। संसारका कुराहरूले संसारमै पुर्याउँदछ। यी संसारका सबै कुराहरू जे जे हामीले प्राप्त गरेका छौँ ती त हामीले संसारमै छोडेर जानु, यसलाई फिर्ता दिएर जानुपर्दछ। तर हामी ईश्वरले जुन वचनहरू दिनुभएको छ ती वचनको आदर गर्न सक्यौँ भने हामी ती वचनलाई लिएर हामी अनन्तको जीवनमा जान सक्छौँ। हेर्नुहोस्, मानिसले पाप गर्यो, त्यसको सजाय भनेको मृत्यु, शारीरिक मृत्यु। तर आत्मालाई पनि यही शरीरले विनाशमा पुर्याएको हुन्छ यदि हामीले ईश्वर चिन्न सकिएन भने। येशूको पछि लागौँ, सिद्ध हुँदै जाउँ, यही नै मेरो आग्रह हो।